तो पनि तानिदिन्छु भोटका, किस कान्छीलाई अब हानिदिन्छु ओठमा। गर्दिन बालसाल जिन्दगीको जिन्दगीको, मर्दिन्छु म त बरु चिल गरी ब्रो, चिल गरी ब्रो। सल्काउँछु तो पनि तानिदिन्छु भोटका, किस कान्छीलाई अब हानिदिन्छु ओठमा। गर्दिन बालसाल जिन्दगीको जिन्दगीको, मर्दिन्छु म त बरु चिल गरी ब्रो, चिल गरी।
तानिदिन्छु टोप अब खाइदिन्छु भोड्का, खाइदिन्छु किस अब कान्छीको ओठमा। तानिदिन्छु टोप अब खाइदिन्छु भोड्का, खाइदिन्छु किस अब कान्छीको ओठमा। माया गर तिमीले मलाई नछोड साथ, तिम्रो माया रहेछ जस्तै रक्सीको मात। नमान डर तिमीले आउनुपर्छ छेउमा, लान्छु म तिमीलाई मेरो त्यो प्यारो गाउँमा। रातभरि तिमीसँग भाँचिन्छ खाट, बबाल हुने भयो आजको रात, ए बबाल हुने भयो आजको रात। तानिदिन्छु टोप अब खाइदिन्छु भोड्का, खाइदिन्छु किस अब कान्छीको ओठमा। तानिदिन्छु टोप अब खाइदिन्छु भोड्का, खाइदिन्छु किस अब कान्छीको ओठमा। राम्रो छ तिमी अलि फिगर बबाल, तिम्रो बारे के गर्नु सवाल, मलाई मन पर्छ तिमी भन्नुपर्छ खासमा, त्यसैले त पछि लागे माया पाउने आसमा। सक्दैन होला म त तिमी बिना बाँच्न, सच कुरो यो मेरो आउँदैन ढाक्न, सच कुरो यो मेरो आउँदैन ढाक्न। तानिदिन्छु टोप अब।
गीत चाहिँ अहिले चाहिँ अर्का ऱ्यापिस्टर निमा नामक आइडीबाट चाहिँ भिडियो बन्न लागेको छ भनेर उहाँले चाहिँ आपत्ति जनाउँदै फेसबुकमा पोस्ट गर्नुभएको थियो। तपाईँले पोस्ट पढ्न सक्नुहुनेछ। कमेन्ट गर्दा पनि कमेन्टको रिप्लाई नदिएको र गीत नहटाएको भन्दै उहाँले चाहिँ कानुनी उपचार गर्ने, यो मेरो गीत हो जस्तो कुराकानी गर्नुभएको छ। यो विषयमा तपाईँहरूको धारणा के छ? अनि यो विषयमा मैले रकिङ सिजरको भिडियो बनाउँदै मैले धेरै बोलेको थिएँ, त्यो कारणले गर्दा बोलिनँ। यसरी गीत चोर्नु राम्रो हो या होइन, तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ। अनि यो चिलगर ब्रो चाहिँ नवाङ लामाको तर्फबाट आउन लागेको थियो र युट्युबमा भाइरल पनि भइरहँदा अर्का व्यक्तिले चाहिँ चोरिरहँदा तपाईँलाई कस्तो भएको छ, नवाङ लामालाई कस्तो असर पर्न गएको छ, त्यो असरको बारेमा तपाईँले कमेन्ट खुलाइदिन सक्नुहुनेछ। म थोरै गीतहरू देखाउन चाहन्छु। आजलाई भिडियो यति नै थियो। फेरि पनि म डेली न्युजको साथमा उपस्थित हुन्छु। हस्त, नमस्ते।